च्यानलमा म फेरि पनि तपाईहरुसम्म आइसकेको छु। आज चाहिँ मैले अरू भिडियो भन्दा नि फरक भिडियो ल्याएको छु। आज चाहिँ शनिबार स्पेसल मैले घरमै मोमो बनाएर खाने प्लान बनाएको छु र मोमो म कसरी बनाउँछु र कस्तो हुन्छ मैले मोमो बनाएको भिडियो स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला है त। मैले चाहिँ मोमोको लागि यति पिठो ल्याएको छु। मोमो बनाउनु अघि पिठो मलेर राख्नुपर्छ, त्यसैले मैले चाहिँ अब यो पिठो मलेर केही छिनसम्म यसलाई राख्छु है त। ल, अब चाहिँ मेरो मोमोको लागि पिठो चाहिँ रेडी भइसकेको छ। अब म यसलाई चाहिँ केही छिनसम्म छोपेर राख्छु। त्यस बेलासम्म मैले चाहिँ म चाहिने मसलाहरू चाहिँ रेडी बनाएर राख्छु। अब मैले चाहिँ आधी घन्टासम्म चाहिँ मसला रेडी बनाउन्जेलसम्म चाहिँ मैले यसलाई चाहिँ छोपेर राख्छु। यसलाई चाहिँ छोपेर राख्नुपर्छ, त्यसपछिसम्म म यसलाई छोपेर राख्छु। त्यसपछि चाहिँ म अब मोमो चाहिने मसलाहरू चाहिँ अब म रेडी गर्छु। यति आलु अनि यति चना चाहिँ म बोइल गर्दैछु। मोमोको लागि चाहिँ अदुवा मसिनो गरी पिस्नुपर्ने हुन्छ, त्यसैले चाहिँ मैले अदुवालाई मसिनो बनाउन लागेको छु। अब चाहिँ अदुवा रेडी भइसकेको छ। मोमोको लागि चाहिँ अदुवा यति मसिनो बनाउनु पर्ने हुन्छ। मैले चाहिँ प्याज रेडी बनाउँदैछु। अब आलु चाहिँ मजाले पाकिसकेको छ। अब म यसलाई चाहिँ पोल्न गइरहेको छु। आलु चाहिँ रेडी भइसकेको छ। अब आलुमा चाहिँ यो अघि उसिनेको चना मल्नुपर्छ। अब म चाहिँ यसलाई मल्छु। अब यसलाई चाहिँ मजाले फिट गरेर हातले मल्नुपर्ने हुन्छ। मैले चाहिँ आलु चना राम्रोसँग फिट गरिसकेको छु। अब चाहिँ मैले यसमा अघि काटेर राखेको मसिनो प्याज अनि अदुवा, त्यसपछि मोमो मसला, हेर्न सक्नुहुन्छ, यो चाहिँ मोमो मसला हो। त्यसपछि चाहिँ यो अजिना राखे पनि हुन्छ नराखे पनि हुन्छ। यदि तपाईँहरूसँग अजिना छैन भने चाहिँ नराख्दा नि हुन्छ, यसले चाहिँ स्वास्थ्यमा अलि असर गर्छ, तर त्यही पनि हामीले यसलाई राखेका छौँ। अनि थोरै बेसार, त्यसपछि चाहिँ आफ्नो स्वाद अनुसारको नुन राख्न सक्नुहुन्छ हजुरले। हामीले चाहिँ यति राखेको छौँ। हजुरहरूले चाहिँ यसमा खोर्सानी पनि राख्न सक्नुहुन्छ, तर हामीले चाहिँ यसमा खोर्सानी राखेका छैनौँ। अब चाहिँ यसमा चाहिँ आवश्यकता अनुसारको तेल, अब हजुरहरूले कति बनाउन चाहनुहुन्छ, कति बनाउनु भएको छ त्यही अनुसारको चाहिँ यसमा तेल राख्नुपर्ने हुन्छ। मैले चाहिँ यति तेल राखेको छु यसमा चाहिँ। अब यसमा चाहिँ अब तेल हालेर अब यसलाई चाहिँ राम्रोसँग फिटिङ गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ अब म फिटिङ गर्छु। अब तेल हालिसकेँ, यसलाई चाहिँ म अब राम्रोसँग गर्छु। मोमोको लागि चाहिँ किमा रेडी भइसकेको छ। अब चाहिँ मोमोको भाँडामा तेल लाउनु पर्ने हुन्छ। चाहिँ यो तेल सबै भाँडामा यसरी लाउनु पर्ने हुन्छ, किनकि मोमो यसमा नटाँसियोस् भन्नको लागि चाहिँ यो तेल लाउनु पर्ने हुन्छ। हामीले चाहिँ यो रोटी बनाएर मोमोको लागि सानो सानो पुरी निकाल्छौँ यसबाट। यस्तो गर्दा छिटो पनि हुन्छ अलि। अब यसरी यसमा चाहिँ अब मैले।
चाहिँ अब मोमो रोलिङ गर्दैछु। मोमोलाई यसरी हराएर मोमो चाहिँ यहाँ रेडी भइसक्यो। मैले अरू मोमो पनि सबै रेडी बनाइसकेँ। अब चाहिँ यसरी यसलाई यहाँ राखेर मोमो चाहिँ सबै रेडी भइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ मोमो चाहिँ अब रेडी भइसक्यो। अब यसलाई चाहिँ यसमा चाहिँ थोरै पानी राख्नुपर्छ। यसमा चाहिँ थोरै पानी राखेर अब चाहिँ यसमा मोमो राख्ने। मैले चाहिँ मोमो खानको लागि यहाँ चटनी रेडी गराउँदैछु। अनि मोमो पनि उता पाक्दैछ। मैले अब यहाँ मोमो पाकुन्जेल चाहिँ अब मोमो खानको लागि यहाँ चटनी रेडी बनाउँछु। अब मोमोलाई चाहिँ मैले 10-15 मिनट बोइल गरिसकेको छु। अब चाहिँ पाकिसकेको होला। कस्तो पाकेको छ कस्तो छ म हेर्न गइरहेको छु है त। भनेपछि पाक्यो पाकेन त ओ दामी सुपर। हेर्नुहोस् मैले बनाएको मोमो चाहिँ यस्तो भयो है। अब म यसलाई खाएर पनि देखाउँछु यसको स्वाद कस्तो छ है।
हेलो, मोमो खाना हामी बाबुले बनाएको।
खै खै दिल न त है केटा, खै खाऊँ अब घरमा त्यही हो।
ल कस्तो छ त है मोमो चाहिँ कस्तो छ? अब चाहिँ अब हामी खाएर देखाउँछौँ है मैले बनाएको मोमो कस्तो छ स्वाद है।
ल थम्छु थलै थलिदिन्छु मैले
दामी छ। बस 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 बस।
जुला हुँदैन कि बिजोग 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 आउँछ नि बिजोग।
नसक्यो म खान्न। मैले यस्तो मोमो बनाउँछु भने सोचेको पनि थिएन। बबाल छ। अब अर्को नेक्स्ट भिडियोमा भेटौँला। बाई।